बिराटनगरबाट फर्कदै गरेको नोबेल अस्पतालको गाडीमा अज्ञात समुहले तोडफोड गरेको छ। पथरीसनिस्चरे नगरपालिकाको बर्गचौकबाट उपचारका लागि बिराटनगर स्थित नोबेल अस्पताल गएर फर्कदै गरेको ३ वटा नोबेल अस्पतालको गाडीमाथि सुन्दरहरैचामा ढुङ्गा प्रहार भएको हो। स्थानीयका अनुसार अज्ञात समुहले अन्धधुन्द ढुङ्गा प्रहार गरेर गाडीको सिसा फुटाइदिएको बताएका छन्। ढुङ्गा प्रहारबाट ६ जना घाइते भएका छन्। ढुङ्गा प्रहार गर्ने समुहका २ जना पक्राउ परेका छन् भने उनीहरूलाई बेलबारी इलाका प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। मोरङको क्षेत्र नम्बर ३ प्रतिनिधि सभाका कांग्रेसका उम्मेद्वार सुनिल शर्मा नोबेल अस्पतालका पूर्व प्रबन्धक निर्देशक हुनुको साथै चुनावको ताकामा तीव्र रूपमा स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन भइरहेको कारण पनि शर्मासँग निशुल्क स्वास्थ्य शिविरको विषयलाई लिएर प्रतिपक्षीहरूबाट विभिन्न टिप्पणी भइरहेको थियो। यसकारण पनि कांग्रेसका कार्यकर्ताहरूले प्रतिपक्षीहरूबाट नै यस्तो कार्य हुन सक्ने शङ्का गरेका छन्।